हाई एभ्रिबडी, I hope तपाईहरु सबैजना ठिक हुनुहुन्छ होला। सो आजको यो भिडियोमा तपाईहरुलाई कक्षा 12 को नेपालीको मोडल क्वेसन हामी प्रोभाइड गरिदिनेछौँ। यो मोडल क्वेसनबाट फिक्स 100% आउँछ भन्ने कुरा चाहिँ होइन, तर यस्तै यस्तै टाइपको आउँछ। यो पढ्नुभयो भनेदेखि तपाईलाई पास गर्नको लागि सजिलो चाहिँ हुन्छ। यस्तै प्रकृतिको आउँछ, यस्तै तरिकाले क्वेसन सोध्छ। यसलाई प्रिपेयर गरे पछाडि अलमोस्ट तपाईहरुले चाहिँ सबै कुराहरूलाई कम्प्लिट गर्नुहुन्छ भन्ने कुरा चाहिँ हो, ठिक छ। यही क्वेसन सोध्छ, यही प्रश्न आउँछ, यो 100% हो भनेर चाहिँ होइन फेरि, ठिक छ। त्यस्तो चाहिँ हामीले भन्न मिल्दैन, किनभनेदेखि यही क्वेसन त सोध्दैन नि त, केही न केही मोडिफाई त हुन्छ, केही न केही चेन्ज हुन्छ। हामीले सोसलमा भनेको थियौँ कि 30 मार्क्ससम्म आउँछ भनेको थियौँ, अलमोस्ट तपाईँको 30 मार्क्स कभर भएको थियो त्यो क्वेसनबाट। भनेपछि अप टु तपाईँहरूलाई पास हुने मार्क्स त नर्मली सोधि नै आएको हुन्छ, त्यही पनि हामी यति मोडल क्वेसनमै भर परेर जाने कुरा चाहिँ होइन, होइन। दुई चारवटा मोडल क्वेसनहरू हेर्ने, प्र्याक्टिस गर्ने, अनि त्यसलाई चाहिँ के कसरी कुन पोइन्ट अफ भ्यूबाट गर्ने प्र्याक्टिस भनेर चाहिँ हामीले थोरै माइन्ड मेकअप बनाउने। सो अब हामीसँग एक दिन टाइम छ, होइन, एक दिन, यो एक दिनमा मजाले हामीले प्रिपेरेसन गऱ्यौँ भनेदेखि चाहिँ पास हुन सक्ने चान्स पनि हाम्रो एकदमै हाई छ, किनभने नेपाली हो, होइन, नेपालीलाई हामीले धेरैले हेला गरिरहेको हुन्छौँ आउँछ भनेर, त्यही पनि कुनै पनि कुराहरूलाई चाहिँ हामीले हेला गर्नु हुँदैन, कहिले गाह्रो हुनसक्छ, गाह्रो लाग्न सक्छ, होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले अलिकति बुझ्नुपर्ने चाहिँ हुन्छ। सो यो भिडियोमा हामी सबै क्वेसनहरूको के कसरी गर्ने भनेर थोरै स्ट्रक्चरहरू प्रोभाइड गरिदिन्छौँ र यो तपाईँहरूले चाहिँ भिडियोलाई हेर्दै पनि अनि सार्दै पनि जानुभयो भनेदेखि चाहिँ अझ बेटर हुन्छ भन्ने मेरो विचार छ, ठिक छ। सो हाम्रो चाहिँ 75 मार्क्स चाहिँ फुल मार्क्स हुन्छ, भनेपछि हामीले अप टु 75 मार्क्स चाहिँ ल्याउनु पर्ने हुन्छ पास गर्नको लागि, ठिक छ। यो चाहिँ फुल मार्क्समा, र पास गर्नको लागि चाहिँ 27 मार्क्स मात्रै छ। भनेको मतलब तपाईँले 27 मार्क्स ल्याउनु भयो भनेदेखि चाहिँ तपाईँहरू पास हुनुहुनेछ। गाह्रो कुरा होइन 27 मार्क्स भनेको, नर्मली तपाईँहरूले अलिअलि कुरा गर्नुभयो भने पास भइहाल्नुहुन्छ, ठिक छ। ल, विद्यार्थीले सकेसम्म आफ्नै शब्दमा उत्तर दिनुपर्नेछ। 1 नम्बरमा भन्दैछ, तलको अनुच्छेदमा गाढा वर्णमा लेखिएको शब्दको अक्षर संरचना र अक्षर सङ्ख्या देखाउनुहोस् भनेको छ। यसमा चाहिँ जस्तो समृद्धि भन्ने छ अनि अर्थशास्त्रीले भन्ने छ। यसलाई अक्षर संरचना भनेको चाहिँ त्यो अक्षर कसरी बनेको छ भनेर चाहिँ देखा भनेको है त। जस्तो मैले चाहिँ कसरी सिकाएको हुन्थेँ भन्दाखेरि चाहिँ जसरी हामीले गरिरहेको हुन्थ्यौँ नि, जस्तो मैले अर्थशास्त्री लेख्दैछु भने मैले पहिला चाहिँ के गर्छु भन्दाखेरि यसलाई इङ्ग्लिसमा लेख्न खोज्छु। भवेल साउन्ड चाहिँ चिन्नुपर्ने हुन्छ है, ए इ I O U, यति, ठिक छ। यदि तपाईँले 6वटा साउन्डलाई चाहिँ बिर्सिनु भयो भने ए I O U है त, ठिक छ। ल, अब म यो लेख्छु, एकचोटि एउटा सिकाइदिन्छु। अर्थ, ठिक छ, ARTHA अर्थ, अनि सास, त्यस पछाडि 3 होइन, THRIE यसलाई THRI भनेपछि मैले ए अर्थ भनेपछि ARTHA अर्थ, SARTHI सार्थी भनेपछि अर्थ शास्त्री भनेर हामीले के भन्यौँ त पढ्यौँ होइन। सबै हेरौँ, मैले के भने भवेल साउन्ड लेख्ने भनेको छु ए इ I O U, यतिहरू चाहिँ हामीले हेर्नु पऱ्यो। यिनी हुन् अक्षर संरचनामा। जस्तो ए कहाँ छ, ए एउटा, मैले एक लेखेँ यसलाई है, ठिक छ। अब ई छ, ई ई ई छैन, ठिक छ। त्यस पछाडि ए ई अनि I, I छ, आई छ भनेपछि दुईटा, ठिक छ। अनि त्यस पछाडि ए ई I O छ, ओ छैन। त्यस पछाडि फेरि ए यहाँ पनि छ, तिनवटा, चारवटा हो। यसरी चाहिँ हामीले के बुझ्नु पर्यो त, यु छ, छैन भनेपछि के मिलेर बनेको रहेछ, अक्षर सङ्ख्या कतिवटा रहेछन्, चारवटा सङ्ख्या रहेछन् भनेर चाहिँ हामीले यसरी लेख्न सक्छौँ है त यसमा, ठिक छ। ल, त्यसै गरी अर्को समृद्धिको पनि बनाउनु होला। अनि यसै गरी हामीले चाहिँ यसमा अक्षर संरचनाहरूलाई चाहिँ मजाले गर्न सकिहाल्छौँ है। त्यसै गरी अर्को छ, शुद्ध गरी पूर्ण लेखन गर्नुहोस् भन्दैछ। समालोचना सृष्टि प्रतिको दृष्टि हो। सृष्टि भनेको यो आदि ट जस्तो भइरहेछ, त्यसलाई पुरै स लेख्नु होला। भनेको सृजना हो भने दृष्टि भनेको त्यसलाई हेर्ने साधन हो, साधन वा काम हो। कुनै पनि सृष्टिको सौन्दर्यको अवलोकन, विश्लेषण र मूल्याङ्कनका लागि दृष्टिको आवश्यकता पर्ने भएकाले हरेक क्षेत्रमा पहिले सृष्टि वा सृजना हुन्छ, त्यसपछि मात्र त्यस वस्तुको अवलोकन गर्ने दृष्टिको विकास हुन्छ भनेर चाहिँ हामीले हुन्छ भनेर यहाँ भनेको छ। अनि यहाँनिर चाहिँ पूर्णविराम राख्नु होला, ठिक छ। त्यस पछाडि अर्को भनेको चाहिँ हामीले दृष्टि भनेको त्यसलाई नर्मल्ली अरू सबै मिलाएर तपाईँले गर्न सकिहाल्नुहुन्छ है त। अर्को तलको कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यहाँनिर तलका दिएका अंशबाट एउटा पारिभाषिक शब्द र एउटा अनुकरणात्मक शब्द। पारिभाषिक शब्द भनेको जुन शब्दको चाहिँ अर्थ हुन्छ, जुन शब्दले चाहिँ अर्थ बोकेको छ त्यसलाई पारिभाषिक शब्द भनेर भनिन्छ। अनुकरणात्मक शब्द भनेको चाहिँ त्यस्तो खालको शब्द हो जस्तो टुप्लुक्क होइन, टुलु टुलु, जसले चाहिँ के गर्छ भन्दाखेरि प्रेरणा प्रदान गर्छ, त्यसलाई चाहिँ हामीले अनुकरणात्मक शब्द भनेर चाहिँ भनिरहेको हुन्छौँ। हेरौँ है त, एकचोटि पढौँ, ठिक छ।
म ब्राङ्केट नामक भाइरस हुँ, ब्रो है, ब्रोन्टक रहेछ, ब्रोन्टक नामक भाइरस हुँ। डुप्लिकेट फोल्डर बनाएर तिनलाई अगाडि राखिदिने र सक्कली फोल्डरलाई लुकाइदिने काम हो मेरो। यसले भन्दैछ कतिवटा भन्दाखेरि शब्द पहिचान गरी वाक्यमा प्रयोग गर्नुहोस् भन्दैछ है त, ठिक छ। अनि अत्याधिक मात्रामा डुप्लिकेट फाइल बनाएर ओभरलोड गर्छु र कम्प्युटरलाई कामै गर्न नसक्ने गरी थला पारिदिन्छु। हाहा गर्दै ब्रोटक गलगल भनेपछि यहाँ हेर्नुहोस् है, यहाँ के भयो भन्दाखेरि यो हाहा भनेको छ, गलगल भनेको छ होइन। यी भनेका चाहिँ के भयो भन्दाखेरि चाहिँ जस्तो हाम्रो अनुकरणात्मक शब्दहरू भए है। अनि त्यस पछाडि मैले अब पारिभाषिक शब्दलाई के लिन सक्छु भन्दाखेरि चाहिँ मैले लिन सक्छु यो कम्प्युटर। कम्प्युटर पनि म के लिन सक्छु भन्दाखेरि चाहिँ पारिभाषिक शब्दलाई लिन सक्छु। अर्को भनेको मतलब चाहिँ पारिभाषिक शब्द भनेको जुन शब्दलाई के गर्न सकिन्छ अरे, एउटा नाम दिन सकिन्छ, जसलाई चाहिँ वाक्यमा प्रयोग गर्न सकिन्छ, हो यसरी ट्याक्कसँगले हामीले बुझ्नु पर्यो है त। अनि मैले अर्को भनेको चाहिँ यसलाई राख्न सक्ने भनेको चाहिँ डुप्लिकेटलाई पनि राख्न सक्छु है। यति चाहिँ हामीले बुझ्नु पर्यो, डुप्लिकेट र मैले कम्प्युटर राखेँ। तपाईँले यसलाई चाहिँ ब्रोन्टक र कम्प्युटर राख्न पनि सक्नुहुन्छ। अनि ब्रोन्टक र त्यस पछाडि कोही कोहीले तपाईँहरूले राख्ने भनेको चाहिँ अर्को भनेको फोल्डर पनि युज गर्न सक्नुहुन्छ, तर बेटर भनेको चाहिँ मैले ब्रोन्टक र कम्प्युटर युज गरेँ भने अझ बेटर हुन्छ, ठिक छ। मैले अनुकरणात्मक शब्दमा चाहिँ के युज गरेँ, हाहा युज गरेँ, गलगल भन्ने युज गरेँ, ठिक छ। हो यस्ता शब्दहरूलाई चाहिँ ट्याक्कसँगले तपाईँले हेर्नुहोला है त। ल अर्को ख नम्बरमा हेर्नुहोस् त, दिएको अनुच्छेदबाट एउटा उखान र टुक्का पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भन्दैछ। आरती र मिङमा एक आपसका ज्यादै मिल्ने साथी हुन्। उनीहरूको मेलमिलाप देखेर कक्षाका साथीहरू कुरा काट्न तत्पर भए। हुन त त्यो कुरो कसैलाई थाहा नहोस् भन्ने तिनीहरूको चाहना थियो, तर जतिसुकै लुकाउने प्रयत्न गरे पनि एक कान दुई कान मैदान भने झैँ सर्वत्र कुरा पुगेको कुरा उनीहरूलाई पत्तै भएन। भनेपछि एउटा उखान पहिचान गर्नु पर्यो, एउटा टुक्का। टुक्का भनेको जसलाई व्यङ्ग्य गरिन्छ त्यसलाई टुक्का भनिन्छ। उखान भनेको पहिलेदेखि प्रयोग गर्दै आइरहेका। भनेपछि अब यहाँ हेरौँ है त, भनेको मतलब कुरा काट्न तत्पर भए। कुरा काट्न भनेको छ नि, कुरा काट्न भनेको मतलब चाहिँ के हो भनेर बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कुरा काट्नु भनेको चाहिँ व्यङ्ग्य हान्नु भनेको भयो, ठिक छ। यसलाई चाहिँ हामी के भन्नु पर्यो, टुक्का भन्नु पर्यो। अनि उखान कस्तो भयो भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है त, उखान भनेको चाहिँ एक कान दुई कान मैदान, एक कान दुई कान मैदान भनेको चाहिँ के भयो भनेको चाहिँ यो भनेको चाहिँ हाम्रो उखान भयो र यो माथिको भनेको चाहिँ टुक्का भयो, कुरा काट्नु भनेको चाहिँ है। यति चाहिँ हामीले बिर्सिनु भएन। कुरा काट्नु भनेको के अरे, जुन शब्दले चाहिँ मान्छेलाई व्यङ्ग्य गर्छ त्यसलाई कुरा काट्नु अथवा टुक्का भन्नु पऱ्यो। जुन शब्दले चाहिँ के गरिरहेको हुन्छ, यो परापूर्व कालदेखि प्रयोग गरेर आइएको हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्नु पऱ्यो, त्यसलाई चाहिँ हामीले उखान भन्नु पऱ्यो क्या है। ल तलका अनुच्छेदमा गाँडा वर्गमा लेखिएका शब्दको सर्ववर्ग पहिचान गर्नुहोस् भनेको छ। अर्गदन अनि पिपल बोट, आकाशतिर खोज्न भन्ने छ। यो चाहिँ तपाईँहरूले ट्याक्कसँगले हेर्नुपर्ने हुन्छ, नाम विशेषण क्रियापद के हो भन्न खोजेको यसले है। अर्को 5 नम्बरमा तलको अनुच्छेदबाट दुईवटा तद्भव शब्द र दुईवटा आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ। विद्यालयमा छेसको बत्ती जस्तै बालेर ती आइमाईले अगेनाबाट बिट नभएको ताप्के जस्तो भाँडामा कुचोले चलाएर, ठिक छ, कुचाले चलाएर 3 धाके मकै भुट्टी थिइन्। पैसा पहिले दिएपछि मात्र उनले मकै हाम्रा रुमालमा हालिदिन् भन्ने चाहिँ यहाँबाट तपाईँले के गर्नु पर्यो, आगन्तुक शब्द र तद्भव शब्दहरू चाहिँ पहिचान गर्नु पर्यो। आगन्तुक भनेको बाहिरबाट आएको, तद्भव भनेको पहिलेदेखि नै बाबुबाजेका पालाले प्रयोग गरेको भनेर बुझ्नु पर्यो, ठिक छ। भनेको मोडर्न, जुन अहिले मोडर्नाइज शब्दहरू छन् नि, ती भनेका के भयो भन्दाखेरि चाहिँ आगन्तुक भए है त। आगन्तुक भनेको चाहिँ हामीले यसरी बुझ्न पर्यो। जस्तो यो हेर्नुहोस् त, यहाँबाट हामीले हेऱ्यौँ भनेदेखि चाहिँ जसको के हुन सक्ला भन्दाखेरि चाहिँ ताप्के भन्ने होला होइन, ताप्के भन्ने होला अथवा रुमाल भन्ने होला, ठिक छ। अनि लोहोटाबाट अगाडि नै भइरहेको छ, त्यस पछाडि अर्को अमृत भन्ने होला, हो यस्ता शब्दहरू चाहिँ है त, ठिक छ। सो कुनै पनि एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। तलको अनुच्छेदबाट 3वटा उपसर्ग अनि व्युत्पन्न शब्द प्रयोग र 3वटा प्रत्यय व्युत्पन्न शब्द पहिचान गरी तिनको निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। अब पहिला बुझौँ उपसर्ग, उप अनि सर्ग अनि त्यसपछि अर्को के भनेको छ भन्दाखेरि चाहिँ व्युत्पन्न शब्द अनि प्रत्यय भन्छ। उपसर्ग भनेको अगाडि लाग्ने, प्रत्यय भनेको चाहिँ पछाडि लाग्ने भनेर बुझ्न पर्यो। उप भन्ने बित्तिकै कता अगाडि भन्ने बुझ्नु पर्यो है त। जस्तो गरिबी, ठिक छ, गरिबी न्यूनीकरण भनेपछि न्यून प्लस निकरण हुँदैन होइन, गरिबी न्यूनीकरण भनेको छ। नेपाली वस्तु तथा सेवाका लागि लगानी मैत्री, ठिक छ, लगानी मैत्री भनेको छ, लगानी प्लस मैत्री भन्यो भने लगानी मैत्री, यो के भयो? प्रत्यय भयो, ठिक छ। अर्को वातावरण, वातावरण भनेपछि यसलाई हामीले कसरी गर्न सक्छौँ? सिर्जनालाई गर्न सक्छौँ, सिर प्लस जना, सिर्जना भनेर पनि गर्न सक्छौँ। अर्को आयात भनेको छ आ प्लस यात, आयात। प्रतिस्थापन भनेको प्रति प्लस स्थापना भनौँ भने प्रतिस्थापना भन्ने भयो, ठिक छ। र अर्को हामीले यसरी बुझ्न पऱ्यो है, जस्तो मैले के को बनाउँदैछु भन्दाखेरि चाहिँ सपोज प्रतिस्थापनाको बनाएँ अरे, मैले यो प्रतिस्थापना भनेर बनाएँ भने मैले प्रति भनेको अगाडि लाग्यो, यो प्रत्यय भयो, ठिक छ। अनि प्लस स्थापना, स्थापना भन्ने जुन शब्द छ यो चाहिँ के भयो त? यो चाहिँ एउटा वाक्य भयो। अब यो बनेर चाहिँ हाम्रो के भयो? प्रतिस्थापन भयो कि है। हो, यसरी लेख भन्न खोजेको, दुईटा दुईटा शब्द छान्नु पऱ्यो। अनि जस्तो प्रत्यय भनेको चाहिँ के अरे? पछाडि लाग्ने। जस्तो प्रत्यय भनेको यहाँ हेर्नुहोस् है त, प्रत्यय भनेको मैले एउटा शब्द चुज गरेँ, मैले लगानी मैत्री भने, ठिक छ। अब लगानी भन्ने चाहिँ अगाडि लाग्यो, यो अगाडि नै हुन्छ। अनि प्रत्यय भनेको चाहिँ पछाडि लाग्नु पऱ्यो, यो मैत्री, ठिक छ, मैत्री पछाडि आयो होइन। त्यो भयो भने के भयो? लगानी मैत्री भयो क्या। यसरी चाहिँ हो, यसरी मिल्न पऱ्यो। पछाडि लाग्ने शब्दको अर्थ हुँदैन, प्रत्यय पनि उपसर्ग, उपसर्ग भनेको नि अगाडि लाग्ने शब्दको पनि के हुँदैन, कुनै अर्थ हुँदैन भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो है त, ठिक छ। जस्तो निर्यात, निर प्लस आयात भन्यो भने निर्यात हुन्छ नि त। हो, यसरी हामीले के गर्नु पऱ्यो? बुझ्न पऱ्यो क्या, ठिक छ। हो, यसरी तपाईँले ट्याक्कसँगले बुझ्नु होला है त। प्रतिस्पर्धा भनेको छ नि, प्रतिस्पर्धी, प्रतिस्पर्धीको पनि हामीले बनाउन सकिन्छ है। अर्को भनेको छ तलको अनुच्छेदबाट तीनवटा समस्त शब्द र तीनवटा द्वित्व शब्द पहिचान गरी समस्त शब्दको विग्रह र द्वित्व शब्दको दोहोरिएको अंश बताउनुहोस्। द्वित्व शब्द भनेको चाहिँ एउटै जस्तो दोहोरिएको होइन, सरासर होइन, हो यस्ता कुराहरू, सरासर होइन, त्यसपछि हाँका हाँकी, आफ्नो आफ्नो, आआफ्नो भनेर दिन्छन् नि, हो यस्तो कुरा चाहिँ बुझ्नु होला है त। जस्तै यहाँ हेर्नुहोस्, त्यस्तो ए सोका ढोका सोका होइन, सरासरी यस्ता आउन सक्छन् नि, गाउँ गाउँ, यहाँ हेर्नुहोस् त, यी भए आफ्नो आफ्नो, गाउँ गाउँ होइन, त्यस पछाडि ढोका सोका, हो यस्ता ढोका सोका भन्दा पनि हामीले बुझौँ आफ्नो आफ्नो, गाउँ गाउँ, हो यस्ता भनेको चाहिँ के भयो त? द्वित्व शब्द भयो। द्वित्व शब्द भनेको मतलब चाहिँ गाउँ प्लस गाउँ हो, गाउँ प्लस गाउँ मिलेर के भयो? गाउँ गाउँ भयो। अनि आफ्नो प्लस आफ्नो मिलेर के भयो? आफ्नो आफ्नो भयो। हो, त्यसरी चाहिँ हामीले यस्ता दोहोरिएका शब्द चाहिँ द्वित्व शब्द। समस्त शब्द भनेको चाहिँ छोराछोरीलाई भनेको छ। त्यस पछाडि अर्को भनेको चाहिँ इन्दिराले भने तिमीहरूलाई जति सम्झाउँदा पनि सम्झिँदैनौ। डुली बस्न भन्छ, डुली बस्न भनेको डुली प्लस बस्न भनेर पनि हामीले गर्न सक्छौँ। डुली बस्न, डुलीले बस्न, सुख दुःख होइन, यस्ता सुख दुःख भनेको छ। अनि हाँसी हाँसी, झ्याल ढोका मात्र होइन त्यहाँको पर्दा पर्दा सर्दा, हो यसरी चाहिँ हामीले के गर्नु पऱ्यो? समस्त शब्द र विग्रह शब्दलाई ट्याक्कसँगले चुज गरेर लेख्नु पऱ्यो। अब कुनै एक प्रश्नको उत्तर दिनुहोस् भन्दैछ। ले, लाई, बाट, द्वारा, देखि, को, ना, मा विभक्ति लागेका भिन्न भिन्न कारकको प्रयोग गरी चार वाक्यमा नेपाली गाउँघरको वर्णन गर्नुहोस् भनेछ। मैले भाइलाई बजारबाट के गरिदिएँ, बजारबाट खेलौना किनेर ल्याइदिएँ भनेर मैले भने जस्तै आफ्नो गाउँघरको बारेमा, नेपाली गाउँघरको बारेमा वर्णन गर्नुहोस् भनेछ। मैले मेरो समाजलाई सुन्दर बनाउन मेरो तर्फबाट गर्न सक्ने विभिन्न योगदानहरू गर्दै आएको छु भन्नुभयो तपाईँले, ठिक छ। मद्वारा गरिएका कामदेखि मेरो समाजका मान्छेहरू के छन् भन्दाखेरि मद्वारा गरिएको कामदेखि समाजका मान्छेहरू प्रसन्न छन्। हो, यसरी चाहिँ ट्याक्कसँगले हामीले के गर्नु पऱ्यो? लेलाई, बाट, द्वारा, देखि, को, नानीमा भन्ने विभक्तिहरू चाहिँ प्रयोग भएर एउटा के बनाउनु पऱ्यो भन्दाखेरि चाहिँ वाक्यहरू बनाउनु पऱ्यो भनेर भन्दैछ, ठिक छ। अब कुनै कुनै वाक्यमा यो लेलाई बाट फेरि दुईचोटि पनि दोहोरिन सक्छ, त्यसो भयो भने केही फरक पर्दैन। तर हामीले लेलाई एकचोटि अन्डरलाइन गर्ने, लाईलाई एकचोटि अन्डरलाइन गर्ने, बाटोलाई एकचोटि अन्डरलाइन गर्ने। दुईवटा शब्दमा सपोज मैले भने होइन बाट भन्ने दुईचोटि प्रयोग भयो अरे, बजारबाट पनि भयो, घरबाट पनि दुइटै भयो। अब मैले कि त बजारबाट एउटा बाटोलाई अन्डरलाइन गर्छु, अर्को बाटोलाई छोडिदिन्छु क्या, दुईचोटि प्रयोग भयो भने चाहिँ है, त्यसरी बुझ्न पऱ्यो। अब अरूमा आउँछ यो 4 नम्बरको क्वेसनमा, ख नम्बरमा पनि आउँछ। जस्तो तलका वाक्यलाई एक वचन भए बहुवचन र बहुवचन भए एक वचनमा परिवर्तन गर्नुहोस् भनेको। एक वचन भनेको एकजना मात्रै, बहुवचन भनेको एकभन्दा बढी। जस्तो मेरो घर भक्तपुरमा छ, मेरो घर भक्तपुरमा छ, हाम्रो भन्नु पऱ्यो नि त, मेरो भनेको के एक वचन भयो नि त, मेरो भनेको यसलाई के भन्नु पऱ्यो? हाम्रो भन्नु पऱ्यो। हाम्रो घर भक्तपुरमा छ। साथीको घर ललितपुरमा छ भनेपछि यो के भयो? साथी भनेको नि एउटा एक वचन भयो, साथीहरूको घर ललितपुरमा छ। अर्को भनेको आइतबारदेखि शुक्रबारसम्म हामी पढाइमा व्यस्त हुन्छौँ, यो के भयो? बहुवचन भयो। भनेपछि आइतबारदेखि शुक्रबारसम्म हामीको ठाउँमा म पढाइमा व्यस्त हुन्छु भन्नु पऱ्यो क्या। अनि शनिबार हामी घुम्न, शनिबार म घुम्न जान्छु, सक्यो, एक वचनमा बनाउने है।
ल, त्यस पछाडि अर्को भनेको चाहिँ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भन्दैछ। वर्तमान कालको अपूर्ण पक्षको प्रयोग गरी आफ्नो अध्ययनका बारेमा 4 वाक्यमा लेख्नुहोस्। हो, यो तपाईँले यो 7 नम्बर र 8 नम्बरको क्वेसन अनि यो लेलाई बाटोद्वारा विभक्ति अनि यो तत्सम शब्दहरू यो वाक्यमा प्रयोग गर्ने, यस्ता चाहिँ 100% स्योर सर्ट नै क्वेसन हुन् क्या। मजाले प्र्याक्टिस गर्नुहोस् है यसलाई, तपाईँले मजाले प्र्याक्टिस गरेर जानुहोस्, स्योर सर्ट क्वेसन हो यो चाहिँ है, ठिक छ, स्योर सर्ट क्वेसन हो भनेपछि तपाईँहरूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ यसलाई चाहिँ मिलाएर। ओके, ल यसरी मिलाएर गर्नु होला, यो गाह्रो छैन है त। अर्को जस्तो हामीले 8 नम्बरको खमा के भन्दैछ भन्दाखेरि कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ, वर्तमान कालको प्रयोग गरेर बढ्न पर्ने एउटा होइन। त्यस पछाडिको दिएका वाक्यलाई अकरणमा परिवर्तन गर्नुहोस्। अकरण भनेको नथप्ने। शिवनारायण आज साबिक झैँ समयमै खेतमा गएन, आजदेखि उनले अकरण भनेको के थप्नु पर्यो अरे, नथप्ने, करण भनेको नथप्ने, हटाउने, ठिक छ। अकरण भनेको न नेगेटिभ अनि करण भनेको पोजिटिभ भनेर बुझ्ने, यति त हो नि, गाह्रो छैन नि त, ठिक छ। जाँदा नथपिदिने। शिवनारायण आज साबिक झैँ समयकै खेतमा गएन, आजैदेखि उनले नानी थुकीलाई पनि खेतमा लैजान सुरु गरेन। रोपाइँ सकिएकाले खेतको सुरक्षाका लागि आजदेखि खेतमा खाने र सुत्ने अर्थात् राति दिन खेतमै बस्ने बन्दोबस्त पनि शिवनारायणले गरेन। खास गरेर शिवनारायणको कोठाको कुनै एक भनेको छ कोठाको एउटा ढोका अथवा थुनिएको थियो भनिदिउँ अथवा कुनै एउटा गरेको थियो भनिदिउँ होइन। यसरी ट्याक्कसँगले बुझ्नु पर्यो है त। यहाँ चाहिँ काटिएको रहेछ, यसलाई थुनिएको थिएन अरे ल सपोज होइन, नलाउनु पऱ्यो भन्नु पऱ्यो। अकरणमा न हुन्छ, अकरणमा नहटाउनु पऱ्यो, अकरणमा न हुन्छ, करणमा नहटाउनु पऱ्यो है। अर्को कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ क र ख मध्ये। निम्न वाक्यलाई 8वटा सरल वाक्यमा रूपान्तरण गरी दिएका अनुच्छेदको पुनर्लेखन गर्नुहोस् भन्दैछ। सरल वाक्यमा परिणत गर्ने भनेको तर, पनि, मा होइन, यस्ता लेलाई बाट जुन जुन जोडिएका छन् तिनीहरूलाई हटाएर एउटा वाक्य बनाउने। जस्तो जीवनमा सफल हुने कोही पनि चाहन्नन् भनेको जीवनमा असफल हुन कोही पनि चाहँदैनन्, एउटा भयो तर छोडिदिने। सफल हुनमा असफलतालाई पनि स्वीकार गर्न सक्नुपर्छ, दुईवटा भयो। यो तरलाई हटायो भने दुईवटा भयो क्या। चाहन्नमा भन्नेमा यहाँ जान्छ नि, यहाँनिर दुई एउटा फुल स्टप राखिदिने, यहाँनिर के गर्ने एउटा पूर्णविराम राख्ने हो। यसरी चाहिँ के गर्ने भन्दाखेरि वाक्यलाई चाहिँ संश्लेषण विश्लेषण गर्नु पर्यो यसलाई चाहिँ है त। जुन एउटा के छ भन्दाखेरि वाक्यलाई रूपान्तरण गरी 8वटा सरल वाक्यमा के गर्नु पर्यो, रूपान्तरण गर्नु पर्यो यसलाई चाहिँ है त, ठिक छ। ल त्यस पछाडि अर्को भनेको छ अब यो अप्रत्यक्ष कथनहरू गर भन्दैछ, ठिक छ। कसले भन्यो कसले भनेन भनेर भन्नुपर्ने हुन्छ। अनि त्यस पछाडि तलको अनुच्छेद पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भन्दा चाहिँ यो अनुच्छेद पढ्ने अनि त्यस पछाडि एउटा यो अनुच्छेद पढेर अनसिन्स प्यासेज जस्तै हो क्या। कक्षा हामीले अस्ति भर्खर इङ्ग्लिसको अनसिन्स प्यासेज सल्भ गरेका थियौँ नि, त्यस्तै जस्तै हो, केही पनि छैन, ठिक छ। यो समालोचनाको मुख्य कार्य के हो भनेको छ, समालोचनाको। अनि सृष्टि दृष्टि शब्दको के के बुझाइएको छ भन्न खोजेको छ। अनि पाश्चात्य साहित्य प्रथम सृजनात्मक र सुलोचनात्मक कृति कुन हुन् भनेको छ, समालोचनात्मक। यी कुरा चाहिँ हामीले यहाँ माथि जस्तो यहाँ हेरौँ है त, यहाँ एक दुईवटा हेरौँ। जस्तो मैले हेरेँ अरे यहाँ सृष्टि र दृष्टिको अर्थ भनेको के हो भन्दाखेरि सृष्टि भनेको ब्रह्माण्ड अरे, दृष्टि भनेको हेराइ अरे हो। अब यहाँ प्रयोग गरेको छ नि दृष्टि हो भनेपछि सृष्टिप्रतिको दृष्टि हो भनेको छ समालोचना भनेको चाहिँ, ठिक छ। हो यसरी के गरिएको छ भन्दाखेरि चाहिँ प्रयोगमा ल्याइएको छ क्या है। यसरी हामीले पढ्नु पऱ्यो, ट्याक्कसँगले माथि नै दिएको हुन्छ अनि टक्क गरेर हामीले गर्न सक्छौँ है त। अब यहाँ अरू अरू क्वेसनहरू छन्, 11 नम्बरमा हेरौँ। दिएको अनुच्छेद पढी मुख्य चारवटा बुँदा टिपोट गरी सारांश लेख्नुहोस् भन्दैछ। चारवटा बुँदा टिपोट गर्ने भनेको कख ग घ गरेर पढ्ने। जस्तो मैले एउटा पढेँ अरे यो विभिन्न देशको भ्रमण गरेपछि अनि जापानमा केही वर्ष काम गरेपछि मलाई थाहा भयो जुन देशले आफ्नो देशको मौलिकतालाई पहिचानलाई स्रोत साधनलाई अनि श्रम र सिपलाई सदुपयोग गर्दै त्यसलाई विश्व बजारमा बेच्न सके तिनीहरू नै आत्मनिर्भर भएका छन्। भनेपछि मैले के भन्नु पर्यो भन्दाखेरि चाहिँ म विदेश भ्रमणमा जाँदाखेरि चाहिँ अथवा भनौँ यदि देशले आफूसँग भएका स्रोत र साधन र सिपलाई प्रयोग गर्यो भनेदेखि चाहिँ अरू देशसँग आत्मनिर्भर हुनुपर्ने रहेनछ भनेर एउटा मैले वाक्य लेखेँ, ठिक छ। यो भनेको मतलब सारांश लेख भनेको लास्टमा अलिकति एउटा अनुच्छेद लेख भन्न खोजेको यसको बारेमा। भनेपछि मैले के गरेँ भन्दाखेरि यहाँदेखि यहाँसम्मको एउटा वाक्यलाई मैले थोरै मिलाएँ कि जस्तो यो विभिन्न देश भ्रमण गर्ने भन्ने ठाउँमा चाहिँ मैले यसको ठाउँमा चाहिँ म जापान घुम्न जाँदाखेरि यति यति वर्ष काम गरेपछि मलाई थाहा भयो भन्नुको सट्टा मैले के गरेँ भन्दाखेरि चाहिँ आफ्नो देशले आफ्नो देशको मौलिकता र पहिचानलाई नगुमाई आफूसँग भएका स्रोत र साधनलाई प्रयोग गर्दाखेरि के गर्छ भन्दा सदुपयोग गर्दाखेरि विश्व बजारमा के गर्न सक्छन्, आत्मनिर्भर हुन सकिन्छ, विश्व बजारमा अरूप्रति निर्भर हुनु पर्दैन भनेर चाहिँ भन्न सकिन्छ। यसरी चाहिँ हामीले के गर्नु पर्यो, यसको लेख्न पर्यो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसपछि 12 नम्बरमा कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ।
कुनै एउटा प्रश्नको चाहिँ हामीले के गर्नु पर्यो, उत्तर दिन पर्यो है। कुनै एक प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। केही विद्युतीय माध्यममा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयलाई हटाएर गणित विषय अनिवार्य बनाइयो। कुनै एक प्रश्नको उत्तर लेख्नुहोस् भनेको यो शीर्षकमा केही गर्नुपर्ने, प्याराग्राफ लेख्नुपर्ने के, तपाईँको विज्ञप्ति एउटा प्रेस विज्ञप्ति निकाल्ने होइन। अब यहाँ चाहिँ के के आउन सक्छ भन्दाखेरि जस्तो बुझौँ हामीले, एउटा प्रेस विज्ञप्ति आउन सक्छ होइन, प्रेस विज्ञप्ति आउन सक्छ, अर्को सम्पादकलाई चिठी आउन सक्छ, सम्पादकलाई चिठी आउन सक्छ, साथीलाई चिठी आउन सक्छ। त्यसै गरी अर्को भनेको मतलब चाहिँ के आउन सक्छ भन्दाखेरि चाहिँ विज्ञापन आउन सक्छ हो, यस्ता कुराहरू हेर्नु पर्यो। अनि त्यस पछाडि तमसुक आउन सक्छ, तमसुक हो। यसरी चाहिँ तपाईँहरूले दुई चारवटा आउन सक्छन्, यसलाई ट्याक्कसँगले मिलाएर लेख्नु होला है त। 13 नम्बरमा छ त्यो कुनै एक प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। यसमा भर्खरै सम्पन्न कुनै प्रतियोगितात्मक कार्यक्रमको गतिविधिलाई समेटेर 150 शब्दसम्मको प्रतिवेदन तयार पार्नुहोस् भनेको छ। नेपालको खानेपानी वितरण सुधारको आवश्यकता शीर्षकमा 150 शब्दको टिप्पणी लेख्नुहोस् भनेको छ। कुनै खानेपानी कसरी सुधार गर्न सकिन्छ भनेर भन्नु पर्यो यसमा चाहिँ है। अर्को 14 नम्बरमा कुनै एकको व्याख्या गर्नुहोस्। यो चाहिँ तपाईँको कपी जुन एउटा बुकसँग कन्टेन्ट रिलेटेड भयो है, यसलाई गर्न सकिहाल्नुहुन्छ। 15 नम्बरमा चाहिँ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भन्दा यो माथि एउटा प्याराग्राफ दिएको छ, अनि त्यो प्याराग्राफको आधारमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो ट्याक्कसँगले के के हुन् भनेर लेख्नु पर्यो। अनि खमा भनेको चाहिँ गमा हामीले चाहिँ के कसरी गर्न सकिन्छ, के कसरी गर्ने भनेर चाहिँ ट्याक्कसँगले सुझावहरू दिने भइहाल्छ है त, ठिक छ। अब 16 नम्बरमा छ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर चाहिँ हामीलाई दुईटा प्रश्न दिन्छ। जस्तो कम्प्युटरलाई भाइरस मुक्त बनाउनका लागि प्रविधि पेसल र एन्टिभाइरस गोर्खेले गरेका कामहरू के के हुन् भनेर लेख्नुहोस् भनेको छ। यो चाहिँ बुकसँग रिलेटेड भयो है। 17 नम्बरको पनि जस्तो कुनै एक प्रश्नको समीक्षात्मक उत्तर दिनुहोस् भनेको मतलब यो 7 नम्बरको हो। 7 नम्बरमा लगभग तपाईँले 2 पेज 2.5 पेज लेख्नुपर्ने हुन्छ। अनि 8 नम्बरको एउटा एसे आउँछ, जस्तो देश विकासमा युवाको भूमिका, मेरो देश मेरो भविष्य, स्वस्थ खाना, अनि यसमा चाहिँ आउने भनेको धार्मिक सहिष्णुता, ठिक छ। के आउन सक्छ अरे, धार्मिक सहिष्णुता आउन सक्छ, धार्मिक सहिष्णुता आउन सक्छ, यो आउन सक्छ। यसलाई पनि तपाईँले यसो मिलाएर ट्याक्कसँगले गर्नुहोला। यो फिक्स फिक्स क्वेसन जस्तै हो। धार्मिक सहिष्णुता, देश विकासमा युवाको भूमिका, मेरो देश मेरो भविष्य, स्वस्थ खाना, त्यस पछाडि अर्को भनेको चाहिँ बेरोजगारी होइन, यस्ता शीर्षकहरूमा चाहिँ के लेख, निबन्ध लेख भनेर आउन सक्छ। अर्को भनेको चाहिँ प्रविधिको प्रयोग अथवा भनौँ सोसल मिडिया हुन्छ नि, एउटा सोसल मिडियाको इम्प्याक्ट के हुन्छ भनेर आउन सक्छ। हो, यस्ता कुराहरू आउन सक्छन्। यसलाई मजाले प्रिपरेसन गर्नुहोला। अरू सहित हाम्रो सल्युसन सहितको अरू भिडियोहरू पनि आउनेछ, त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। दाजुलाई अलिक माथि लिएर जानुहोस्। Thank you so much for watching this video. Don't forget to subscribe our channel for another such types of updates and wish you all the best for all of you for your best exam preparations.